नमस्ते सम्पूर्ण लाफाहरूलाई अनि आमा बुवा बाजे बोजूलाई ढोग गरेँ। म आसम सिन्चाली र स्वागत छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा। र अहिले चाहिँ हल्का जाडो चाहिँ अलिक कम भएको छ अनि मौसम ठिकै छ भनौँ आजको चाहिँ। अनि आज चाहिँ म आएको चाहिँ एकदमै दामी सहर ग्लिविज सहरको दामी सिटीमा आएको छु हामी चाहिँ है। यो सबैजनाले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, एकदमै बवाल छ यहाँको वातावरण। यहाँ दाइहरू फोटो खिच्दै हुनुहुन्छ। Look at the view. यहाँ चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, बस्नुहुन्छ, यहाँ रिल्याक्स माइन्ड फ्रेस पनि हुन्छ। अनि यहाँ भ्यूहरू हेर्नुहुन्छ। यहाँ न्यु इयर अनि अलिअलि हुन्छ मन्थ त्यस्तै के के फेस्टिभलहरू आएको हुन्छ, त्यसमा चाहिँ यसमा चाहिँ बवाल बजार सजार लाग्छ। मान्छेहरूले यहाँ के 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 राख्छ के इन्स्टलमेन्टहरू यताउता होइन। अनि त्यही हो। यो चाहिँ के को झन्डा रहेछ? यस्तो छ भ्यू चाहिँ एकदमै दामी छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यो। यस सर, बिस्तारै हावाहरू चलिरहेको छ, कपालहरू उडिरहेको छ, उडाइरहेको छ। माथि तपाईँले देख्न सक्नुहुन्छ चराहरू पनि आफ्नै दुनियाँमा हराइरहेको छ। सायद यिनीहरूलाई पनि रिल्याक्स लाग्यो होला यो ठाउँमा उडेर। अनि पानी पर्ला जस्तो नि बस्छ, तर खै पर्दैन होला सायद। आजको मौसम चाहिँ यस्तै छ। माथि वेदर देख्न सक्नुहुन्छ तपाईँले, कालो बादल लागेको छ, सायद पानी नपर्ला कि। अनि हामी चाहिँ आज एकदमै ब्युटिफुल सहरमा घुम्दैछौँ। तोप्रा। अनि यता दाईहरू फोटो खिचिरहनु भएको छ। बस्ने ठाउँ पनि बवाल छ है, बवाल छ। अलिक खुइले रहेछ सायद अहिले, अब फेरि कुनै दिन कुनै बेला फेरि रिपेन्ट हान्छ होला। ठिक छ है, चाहिँ हामी यस्तरी बस्छौँ, टक्क बस्ने, भ्यू हेर्ने है, एकदमै बवाल छ, रमाइलो छ, माइन्ड फ्रेस पनि हुन्छ है। ऊ त्यो साइकल पनि देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ हामीले चाहिँ पे गरेर चाहिँ यो लानुपर्छ, के अरे लान पाउँछौँ यो साइकल। त्यहाँ चाहिँ अनलाइन पे के यस्तो सही छ यताको सिस्टम चाहिँ है। साइकलहरू अनि इलेक्ट्रोनिक त्यो साइकल हुन्छ नि, एउटा इलेक्ट्रोनिक साइकल अर्कै खालको के, टक्क बसेर सर जाने, के भन्छ मैले झ्याप्पै बिर्सेँ त्यसको नाम पनि, त्यस्तो पनि हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ अब यहाँ छ भने टक्क त्यहाँ गएर अनलाइन पे गरेर अनि कति मिनट हो के हो कसो हो त्यहीँ देखाएको हुन्छ। अनि आफूलाई जति समयसम्म चाहिएको छ त्यसरी लिएर चाहिँ हामीले चाहिँ जान सक्छौँ आफ्नो डेस्टिनेसनसम्म। अनि या त्यही हो, दामी छ यता वातावरणहरू, यताको माहौलहरू। नेपालमा जस्तै परेवाहरू नै हुँदो रहेछ यार। माथि पुरा सही हो। ल टिकटक बनाउने रे दाइले। हाम्रो दाइको नि यहाँ भ्लग सुरु भइरहेको छ, देखाउँदै यस्तरी हामी फ्रन्टमा यत्तिकै राख्नु है। दामी आएको छ दाइको मान्छे। यो चाहिँ भ्यालेन्टाइन्स डेको उहरू होला, अहिलेसम्म राखिरहेको छ चलपल। Welcome to Poland. तपाईँहरूलाई यता पछाडिको भ्यू पनि देखाउन आउँदैछु, जाँदैछु म। ए यस्तो छ पछाडिको भ्यू चाहिँ, एकदम बवाल देखिरहेको छ। मौसम पनि बवाल छ, भ्यू पनि बवाल देखिरहेको छ। यो चाहिँ सायद चर्च हो कि के हो खै, तलपट्टि फेरि यस्तै क्याफे जस्तो पनि छ, माथि सायद उतापट्टि होला। अनि या क्याफे सोलोटो। अनि यहाँ के को यो मूर्ति चाहिँ, तर एकदमै राम्रो छ यो सहर चाहिँ होइन। हामी चाहिँ यतातिर आइरहेको छौँ र आज चाहिँ भ्लग गर्ने मुड चल्यो, यताको भ्यूहरू पनि देखाइदिउँ, एउटा मेमोरिज राखिदिउँ भन्ने हिसाबले पनि। चाहिँ हाम्रो ऊ हो क्या हो, सही छ यार फोटो त यार। यहाँ पानी हुन्छ क्या हो सायद है, आज चाहिँ पानी छैन, सही छ यो, दामी। यतातिर सबै क्याफे नै क्याफेहरू हो क्या हो, नजिक नजिक सायद। अनि यो पनि के रहेछ यो सानो राउन्ड सेपमा, what is this? केही होला त्यही अब। ल, heading to Indian market, Little Asia Grocery. यो चाहिँ एकदमै हाम्रो फेमस हुन्छ नि यहाँकै। ल दाइ, यो अलिकति परिचय गराइदिउँ।
प्रमोट गरौँ, प्रमोट, प्रमोट।
हातले चाहिँ के हजुरको?
No problem.
हामी चाहिँ आइरहेको छ मैले यहाँ इन्डियन मार्केट। यो चाहिँ खास
सरी।
बङ्गलादेशको मार्केट हो क्या होइन, बङ्गलादेशबाट आउनुभएको मान्छेले चाहिँ खोल्नु भएको होला सायद। हामी चाहिँ यहाँ नेपाली प्रकारका खानेकुराहरू अलिकति धेरै पाएको कुरा कारणले चाहिँ होइन, नेपालमा जस्तै पाएको, नेपालको पसलहरूमा जस्तै यहाँ पनि पाइन्छ धेरै थोकहरू। त्यही भएर हामीले अलिकति सिमिलर लगाएर हामी चाहिँ आएको छौँ लिटल एसिया ग्रोसरी। भर्खरै चाहिँ ठ्याक्कै हामीले चाहिँ एकदमै साइड जुरेछ, ठ्याक्कै हामी चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ धेरै जस्तो नेपालीहरू आउनुहुन्छ यता वरिपरि बस्नेहरू चाहिँ। यहाँ चाहिँ हामीले धेरै सामानहरू पाउँछौँ, हामीलाई निड भएको सामानहरू धेरै पाउँछौँ। त्यसै कारणले चाहिँ हामी चाहिँ आएका छौँ। अनि तपाईँहरूलाई यहाँ चाहिँ हामीले अलिकति इन्ट्री लिएर चाहिँ होइन, इन्ट्री लिएर चाहिँ अलिकति केही सामानहरू देखाउँछौँ, यदि हामीलाई यहाँ एलो गर्नुभयो भने है त। Let's go. ल, मैले चाहिँ भर्खरै पर्मिसन पनि लिइसकेको छु। अनि या अहिले चाहिँ होइन नि, यहाँ सामान ल्याउँदै हुनुहुन्छ त्यही भएर। अनि यहाँ चाहिँ यस्तै हामीले जस्तै नेपालमा पाउँछौँ नि यस्तै मसलाहरू हुन्छ नि, चिकन मसला, अनि के हो यो चाहिँ हैदराबादी बिरयानी मसला अरे, बिरयानी मसलाहरू हामीले चाहिँ खानामा हाल्ने, तरकारीमा हाल्ने कुराहरू चाहिँ धेरै प्रकारका मसलाहरू पाउँछौँ यहाँ चाहिँ। साथसाथै यहाँ के भन्छ यसलाई, तिल हो क्या है, तिल जस्तै छ है। अनि यी चिकन बिरयानीमा हाल्ने रे। अनि साथसाथै हाम्रो यो बेसारहरू लाइक सिमिलर क्या होइन, हामीलाई हुन्छ नि त खानामा चाहिने चिजहरू जस्तै वरिपरि यताको अरू मार्केटहरूमा चाहिँ पाउन गाह्रो हुन्छ नि त, यताकोमा चाहिँ खासै त्यस्तोहरू खाँदैन, त्यसै कारणले चाहिँ पाउन गाह्रो हुन्छ। जस्तै इन्डियन मार्केटहरूमा चाहिँ एकदम राम्रो हुन्छ। इन्डियन मार्केटमा चाहिँ हामीले चाहिँ धेरै पाउँछौँ। जसलाई कि चिल्ली पाउडर चाहिएमा हामीसँग चिल्ली पाउडर नै छ, अनि मसलाहरू हुन्छ, अनि अरू के के छ है। अब यही त हो हामीलाई चाहिने नेपालहरूमा पनि, नेपालमा तरकारीहरू खाँदा पनि है यस्तै यस्तै चिजहरू त हाल्ने हो। के अरे ए यो चाहिँ हाम्रो चिप्ली भेन्टी होइन, चिप्ली भेन्टी एकदमै एकदमै मिठो हुन्छ चिप्ली भेन्टी पनि। अनि हामीले यो मार्केटमा पाउन सक्छौँ। ल ल, अझै यहाँ अरू के के छ अझै? यो त हाम्रो ऊ होइन र, के भन्छ अरे यसलाई यार, त्यो सकरखण्डी हो कि त्यो हो र, सकरखण्ड। अनि यो चाहिँ के भन्छ यसलाई, त्यो बोइल गरेर खान्छ, नाम पनि बिर्सिसकेँ सबै। यो जिन्जर पेस्ट पनि अलरेडी बनाएर राखेको हुँदो रहेछ। अनि यहाँ माथि पनि छ जिन्जर पेस्टहरू। हजुर, नयाँ ग्रिन भेजिटेबल, भेन्टा, मेवा,
कहाँबाट आएको? इन्डियाबाट आयो।
भेन्टा मेवा। तपाईँहरूलाई चाहिँ यदि चाहिन्छ भने यही वरिपरि हुनुहुन्छ भने तपाईँले यहाँ चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र साथसाथै यहाँ लिटल एसिया ग्रुप, के अरे लिटल एसिया सप हान्नुभयो भने चाहिँ तपाईँलाई यहाँ ठ्याक्क लोकेसन पनि देखाइदिन्छ, अनि तपाईँहरू आउन सक्नुहुन्छ। अलिकति लिटल अलिकति यहाँ चाहिँ अलिकति मेस छ है, माइन्ड नगर्नु होला। अझ यता त्यो देखाउने बिर्सेको, मेवा भइहाल्यो। यहाँ चाहिँ हाम्रो करेलाहरू छ, अनि जुसहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, फ्रुटहरू होइन। कुन फ्रुटको जुस हो यो? सिड ड्रिङ्क, अनारको, गेडागुडीको, मस्टार्ड ओइल रे, अनि म्याङ्गो पिकल अचारहरू पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अनि या त्यही हो, यदि तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, यदि तपाईँहरू इनसाइड the Poland अनि इनसाइड the ग्लिभिस सिटीमा हुनुहुन्छ भने है। यस्तै छ अहिलेको माहौल चाहिँ। ल, हामी चाहिँ अब यहाँ अलिअलि सामानहरू किन्छौँ, त्यसपछि फेरि back to home, back to apartment, किनकि भोलि हाम्रो ड्युटी छ बिहानै। के हो यो यार, यो त साग जस्तै छ है, साग हो के हो यो यार, साग जस्तै छ यार।
अगरबत्तीहरू पनि पाउने। यो अगरबत्ती हो कि के हो यो?
भाई लोग, जो चाहिए ले लो, मैं आ रहा हूँ।
ओके, अगरबत्ती जस्तो छ। के के लिनुभयो अरे दाइ?
मैले त चिप्ले भेन्डी अनि खर्सानी अलिकति।
चिप्ले भेन्डी। ल ल, हामी चाहिँ फाइनल्ली लिटल एसिया ग्रोसरीबाट बाहिर निस्किसकेका छौँ र हातमा देख्न सक्नुहुन्छ तपाईँले हल्का सामानहरू यता दाइहरूले पनि बोक्नु भएको छ। पानी चाहिँ पर्ला जस्तो चाहिँ भयो, तर परेको चाहिँ छैन है। सबै यो हिउँहरूको क्या।
कति बज्यो त्यो पनि देखाउ। 11 बजे चाहिँ ट्याक्कै हो।
होइन होला, कहाँ 11, अहिले त कति भइसक्यो? त्यो त 12 बज्नु लागेको देखाएको छ सायद।
ए, 12:15।
उफ, ल हामी चाहिँ अब लगभग फर्किन्छ मलाई है।
दोब्रा, दोब्रा।
त्यही हो।
दोब्रा रे अब।
जापान यता।
दोब्रा रे। यो कसको झन्डा हो त यो?
यो कुनै क्लबको, क्लब कुनै पार्टीको हो।
यता केही होला नि होइन? त्यही हो अरू।
इलेक्सनको यता के चल्छ नि त।
आज फेरि उ रहेछ त, कस्तो उ नभएको न त।
यो चाहिँ यहाँबाटको दृश्य, दृश्य, दृश्य। बुकहरू देख्न सक्नुहुन्छ। बाइबल, क्रिस्चियनहरू हुन्छ यतातिर मान्छेहरू धेरै। Shit. या। ल, यता के के किन्नुभयो? त्यो अलिकति चिसै छ। जोकर।
बनाएर बेच्यो। लड्कीलाई देखाउ न। भाइ कता हेर्नु न भन। पुरानका चेलीबेटीहरू देखाउ।
ओए, डेन्जर छ त, ह्यान्डमेड हो क्या? होइन।
20 रुपियाँ किनेर आउँछ है।
हँ?
1 मिनटमा आउँदैछ।
चिसो छ। कति देखाएको छ अरे?
ए, 20 रुपियाँ।
20 रुपियाँ?
ट्याक्सी, ट्याक्सी, 1 मिनटमा आउँदैछ।
1 मिनटमा हुन्छ।
1 मिनट यत्रो ट्याक्सी बोक्दै कति बेला
अस्ति नै हामी हो, यता र यता मात्रै।
ट्याक्सी, ट्याक्सी हेर्नु काला गर्दै।
अघि भर्खर चाहिँ रुममा आइपुग्यो, हल्का बालसाल काट्यो, फ्रेस भयो। अब चाहिँ एकछिन स्लिप भन्दै आजलाई यति नै। Thank you so much everybody. Bye bye, see you in my next vlog. Love you all. Life is beautiful.